YY Classic, वही स्वाद, वही याद। तपाईको फेभरेट रियल अब न्यू लुकमा। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। आज पनि मेरो हरेक निर्णय मेरो हातमा छ। इन ड्राइभ, आफ्नै रोजाइको भाडा यहाँ मात्र। 20 वर्ष र 20 करोड बोरा उत्पादनको अनुभव, मेरो देश मेरो जगदम्बा cement।
Proud to be associated with Kantipur Samachar.
Nepali Congress अहिले आफ्नो इतिहासकै अर्को महत्त्वपूर्ण मोडमा उभिएको छ। पार्टीभित्र बढ्दो असन्तुष्टि, समानान्तर गतिविधि, राष्ट्रिय भेला, नेतृत्वमाथि प्रश्न र फुटको चर्चाले कांग्रेसको भविष्यलाई लिएर अहिले गम्भीर बहस सुरु भएको छ। एकातिर पार्टी एकताको पक्षमा युवा नेताहरूले दबाव अभियान चलाइरहेका छन् भने अर्कोतर्फ असन्तुष्ट समूहले आफ्नो शक्ति प्रदर्शनलाई तीव्र बनाइरहेको छ भन्दा फरक पर्दैन। प्रश्न यति बेला उठिरहेको छ कि कांग्रेस वास्तवमै फुटको संघारमै पुगेको वा फुटेको वा यो अन्तिम समयको शक्ति परीक्षण मात्रै हो। यदि फुट्ने हो भने यसको जिम्मेवार को हुनेछ र यदि मिल्ने हो भने कुन आधारमा मिल्ने? यिनै समसामयिक प्रश्नको उत्तर खोज्दैछौँ हामी। आज स्टुडियोमा हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता रञ्जित कर्ण। उहाँसँग कङ्ग्रेसभित्रको वर्तमान सङ्कट, नेतृत्वको भूमिका, युवा पुस्ताको धारणा र पार्टीको भविष्यबारे खुला र स्पष्ट संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ? मलाई यो पोलिटिकलमा अन्तर्वार्ताहरू खासै गर्दिनँ, त्यसैमाथि कङ्ग्रेसको अन्तर्वार्ता पार्टीकोबाट कोही नेताहरू आउनुभयो भने अन्तर्वार्ता लिन, कुराकानी गर्न एकदमै अप्ठ्यारो पर्ने। अब अहिलेको अवस्था त झनै कन्फ्युजिङको अवस्था। परिचयबाटै सुरु गरौँ न। काङ्ग्रेसमा अहिले तिनवटा काङ्ग्रेस छ भन्छन्, एउटा बुढो काङ्ग्रेस, एउटा युवा काङ्ग्रेस, एउटा तन्नेरी। तपाईँ चाहिँ?
मलाई त्यो रूपमा ठिकै तपाईँको यो एउटा डेफिनेसन होला, तर मैले काङ्ग्रेसभित्र कसरी बुझेको छु भने काङ्ग्रेसको पोलिटिकल जेनेरेसन भनिन्छ, उमेर होइन, पोलिटिकल जेनेरेसन। एउटा जेनेरेसन हाम्रो सिनियर अग्रज नेताहरू हुनुहुन्छ जो प्रायः पार्टीको विभिन्न पदाधिकारी बसेर पार्टीको लिडरसिप गर्नु वा सरकारी लिडरसिप गर्नुभयो। दोस्रो जेनेरेसन हाम्रो गगनजीको लिडरसिपमा जो विश्व दाई हुनुहुन्छ वा अरू साथीहरू हुनुहुन्छ, प्रदीप हुनुहुन्छ, गुरु दाई लगायत हुनुहुन्छ, उहाँहरू चाहिँ पोलिटिकल जेनेरेसन दोस्रो जेनेरेसन हो। र थर्ड जेनेरेसन हामी हो पोलिटिकल। हामी उमेरले हामी गगनजी एक रूप त होला, तर पोलिटिकल रूपमा हामी चाहिँ नेपाली काङ्ग्रेसको थर्ड जेनेरेसन हो। त्यसलाई हामी तन्नेरीसँग जोड्नु मिल्दैन, तर राजनीतिक रूपमा को नेपाली काङ्ग्रेसको तेस्रो जेनेरेसन, पोलिटिकल जेनेरेसन मैले अघि नै भनेको जेनेरेसन हो। र एउटा कुरा चिन्ता हामीलाई त स्वाभाविक कुरा पनि हो, काङ्ग्रेस कमजोर भयो भने, किनभने हामी त नेपाली काङ्ग्रेसमा अझ नेविसङ्घको ब्याकग्राउन्डबाट हामी आएको, विद्यार्थी आन्दोलनसँग जोडिएर काङ्ग्रेससँग हामी आबद्ध हाम्रो भएको होइन र हामी त अझ इन्जिनियरिङ पढ्थ्यौँ होइन, पढ्दाखेरि पढाइ पनि बिग्रिन्थ्यो होइन, चिन्ता पनि लाग्थ्यो, पढाइसकेपछि विदेश जाने सम्भावना थियो। तर के लाग्यो नेपाली काङ्ग्रेस, तर एउटा कुरा आश के थियो भने नेपाली काङ्ग्रेसको लिडरसिपले नै देशलाई आर्थिक समृद्धिमा अगाडि बढ्न सक्छ। अझ त्यो बेला त डेमोक्रेसी पनि थिएन, राजाले कु गरेको अवस्था थियो होइन। यस्तो अवस्थाबाट हामी यहाँ आइपुग्यौँ होइन, आइपुग्यौँ। अहिले अब कस्तो देखिन्छ भने पार्टीको को जुन अब बाहिर आएकै छ, यो थ्यार कुरा लुकाउनु पर्दैन अब चाहिँ होइन, विभाजनको एउटा चाहिँ अन्तिम अन्तिम बिन्दुमा पुगिसकेको छ, अन्तिम सङ्घार भनिन्छ पुगिसकेको छ होइन।
अन्तिम सङ्घारमा पुगिसकेको हो।
त मलाई अहिले पनि विश्वास के छ, पार्टी मिल्छ। पार्टी मिल्ने के आधारहरू हामी तय गर्नुपर्छ। अहिले पनि मलाई के लाग्छ भने यो पार्टी किन मिलिरहेको छैन त, हामीले सैद्धान्तिक एउटा धरातल तय गर्न सकेनौँ, चाहे संस्थापन पक्षबाट होस् जो अध्यक्ष गगन थापाजी हुनुहुन्छ वा अहिले इतर पक्ष चुन देवीको जुन अहिलेको अब औपचारिक भन्दाखेरि डाक्टर शशाङ्क कोइरालाले नेतृत्व गर्नुभएको छ, संयोजक भएर त्यो कुरा चाहिँ त्यो सबै नेता हुनुहुन्छ, पर अग्रज नेता हुनुहुन्छ कि युवा नेता पनि हुनुहुन्छ होइन।
इतर पक्ष होस्।
सैद्धान्तिक आधार हामी तय गर्न सकेका छैनौँ। तर म
मैले पनि प्रश्न यही त्यही जोड्न खोजेको थिएँ। अहिले तिनवटा काङ्ग्रेस चाहिँ संस्थापन एक पक्षलाई एउटा, संस्थापन इतरलाई चाहिँ बुढो काङ्ग्रेस, संस्थापनलाई चाहिँ युवा काङ्ग्रेस, र अहिले तपाईँ जुटाउनुको लागि तपाईँ लगायतका नेताहरू जो अग्रसर हुनुहुन्छ उहाँलाई चाहिँ तन्नेरी काङ्ग्रेस भनेर चिया पसलहरूदेखि चर्चा हुने रहेछ। अब तपाईँहरूले यो पार्टीको एकतालाई कायम राखिराख्नलाई पार्टीलाई चाहिँ औपचारिक रूपमै विभाजन नहोस् भन्नको लागि विभिन्न गतिविधि पनि गरिरहनु भएको छ। तपाईँलाई लाग्छ यो अब सम्भव छ भनेर यो अवस्थामा आइसक्दा?
सम्भवसम्म तपाईँलाई तिनवटा एस्पेक्टलाई म कुरा गर्न चाहन्छु आज चाहिँ हो। पहिले नेपाली काङ्ग्रेस मिल्न किन जरुरी छ, एक होइन, यो नेपाली कांग्रेस मिलेर मात्रै जनताको सन्दर्भमा शान्तिपूर्वक हुनु पर्यो, हामी कहाँ चुक्यौँ? दुई, र तेस्रो कुरा चाहिँ के के एजेन्डालाई लिएर अगाडि बढ्यो भने नेपाली कांग्रेस मिल्न सक्छ। म तिनवटा कुरामा तपाईँलाई भन्न चाहन्छु आज चाहिँ। पहिलो कुरो एउटा कुरो के छ भने जब जब नेपाली किनभने कांग्रेस कमजोर भयो भने, किन अहिले लोकतन्त्रको अभिभावक कोही हो भने जसले लोकतन्त्र स्थापित गरिरहेको छ यसको मेजर पार्टी त लिडिङ पार्टी नेपाली कांग्रेस हो। नेपाली कांग्रेस जसले लोकतन्त्र लिएर आएको छ, स्थापित गरेको छ, त्यो पार्टी नै आज कमजोर भयो, विभाजनको बिन्दुमा पुग्यो भने लोकतन्त्रलाई जोगाउने शक्ति साह्रै कमजोर हुन्छ र लोकतन्त्र खतरामा पर्न सक्छ, पहिलो कुरा। दोस्रो कुरो, अहिले जुन नेपालमा यो इन्टर पार्टीको संवाद, त्यो अन्तर पार्टीको संवाद लगभग सकेको अवस्था छ। सम्माननीय प्रधानमन्त्री बालनजीले गर्नु पर्थ्यो, उहाँले के कारणले कहाँ चुक्नु भएको छ वा के काम व्यस्त हुन्छ मलाई थाहा छैन। यद्यपि सकारात्मक कुरो राष्ट्रिय पार्टीबाट के भयो भने अस्ति हाम्रो रवि लामिछाने पार्टी सभापतिले चाहिँ एउटा चाहिँ संवादको एउटा चाहिँ प्र्याक्टिस सुरु गर्नुभयो, तर प्रधानमन्त्रीले गर्दा हुन्थ्यो। र त्यो पनि मलाई के लाग्छ भने यो नेपाली काङ्ग्रेसले हिजोको दिनमा चाहिँ एउटा चाहिँ यो नेपालको क्राइसिसमा वा कुनै मेजर इस्यु समस्या समाधान गर्नु पऱ्यो भने अन्तर पार्टीको संवाद थियो र त्यसलाई हामी लिएर जान्थ्यौँ, त्यसको ठुलो समस्या छ र यो फेरि कमजोर काङ्ग्रेसले गर्न सक्दैन फेरि त्यो चाहिँ। र तेस्रो कुरो के छ भने अन्तर्राष्ट्रिय रूपमा पनि अहिले नेपालको यद्यपि नयाँ राष्ट्रिय पार्टी 2/3 झन्डै पुगेको अवस्था छ, कता कता जियोपोलिटिक्स होस् वा नेपालको जुन अन्तर्राष्ट्रिय सम्बन्धहरूमा चाहिँ क्लियरिटी नभएको हुनाले चाहिँ फरेन पोलिसी क्लियर छैन, सम्बन्ध जुन अगाडि बढ्नुपर्ने 5 महिना हुन लाग्यो, अगाडि बढेको अवस्था छैन होइन। यसले गर्दाखेरि नेपालको आर्थिकलाई पनि ठुलो क्षति भएको अवस्था छ। त्यही भएर यसको लागि पनि यो कमजोर काङ्ग्रेसले गर्न सक्दैन। काङ्ग्रेसलाई सबैले अन्तर्राष्ट्रिय शक्तिले विश्वास गरेको अवस्था छ। यद्यपि हामी के चुकेका छौँ, चुकेको होइन, फेरि काङ्ग्रेसमा चुकेको छ कुटाबाट।
तर अहिले कांग्रेस कमजोर छ, तपाईँले भनेकै आधारहरूलाई हेर्ने हो भने विभाजनको मोडमै छ। यो अवस्थामा आइपुग्नुको कारण चाहिँ के देख्नुभयो तपाईँले चाहिँ? के भन्नु, एउटा भूमिका नबाँधेर सठिक रूपमा भन्नुपर्दा
अनि मैले भने यो तिनवटा कुरा काङ्ग्रेस मिल्नुपर्छ, एक पहिलो कुरा चाहिँ होइन।
मिल्नुपर्छ। ओके
अब दोस्रो कुरो तपाईँ अब काङ्ग्रेस, म तपाईँलाई थर्ड यो कुरा भन्ने बेला म अब अगाडि अगाडि भन्न चाहन्छु, तपाईँ अलिकति त्यो इन्ट्रेस्ट राख्नुभयो ठिक छ।
ओके हुन्छ।
त्यसमा चाहिँ यो हामीले हिजो पनि एउटा प्रोग्राम गराएका थियौँ युथ साथीहरू एउटा चाहिँ यो यसमा चाहिँ कुनै कसैको कुनै स्वार्थ पनि छैन। यद्यपि समाज सञ्जालमा तिमीलाई के चाहिएछ भन्ने कुरा हुन्छ, यो लाग्छ, त्यसलाई हामीले धेरै माइन्ड गरेका छैनौँ र सबैको भविष्य जोडेको हुनाले चाहिँ हाम्रो एउटा कुरा के छ भने नेपाली काङ्ग्रेस मिल्ने कुरा बार्गेनिङको तुल कसैले बनाउनु भएन। पहिलो कुरा चाहिँ एउटा कुरा हामी यथार्थ कुरा के छ स्वीकार गर्न सक्नुपर्छ। जस्तो अहिले जसरी अहिले बालेनजी प्राइम मिनिस्टर हो, अहिलेको नयाँ पार्टीलाई जनताले झन्डै 2-3 मत बहुमत दिएको छ, तर हामी स्वीकार गरेका छौँ नि त। त्यसै आज नेपाली काङ्ग्रेसको पार्टी सभापति विशेष महाधिवेशनबाट गगन थापाजी हो, त्यसलाई हामीले सबैले स्वीकार गर्न सक्नुपर्छ। सबै काङ्ग्रेसले आत्मसात स्वीकार गर्नु वैधानिक हिसाबले स्वीकार गरे होला, तर आत्मसात हामीले गर्न सकिरहेका छैनौँ। त्यो सम्पूर्ण अग्रज नेतादेखि सबैले स्वीकार गर्नुपर्छ।
तपाईँको सङ्केत चाहिँ पार्टी अहिलेको अवस्थामा विभाजनको संघारमा पुग्नुको कारण चाहिँ संस्थापन इतर पक्ष जुन थियो उहाँले चाहिँ अहिले गगन थापा नेतृत्वलाई स्वीकार गर्न नसकेको भन्नुभयो।
किनभने एउटा जे भए पनि त हामीले 130 140 माग गर्नु, यति सदस्य चाहिन्छ केन्द्रीय सदस्य, यो माग गर्नु भएन कुराहरू चाहिँ पटक्कै देखिँदैन हो। गगनजी पार्टी सभापति हो, उहाँलाई फेल हुन्छ किनभने 55% मात्र उपस्थित थियो त्यो विशेष महाधिवेशनमा, 45% साथीहरू बाहिर हुनुहुन्थ्यो होइन। यसलाई पनि मैले इन्भल्भ गराउन सक्यो भने राम्रो हुन्छ, फिल हुन्छ, उहाँले गराउने हो पहिलो कुरो, उहाँको कुरा। तर हामीले यो हुनैपर्छ भन्ने कुनै पक्षले यो माग राख्नु हुँदैन त्यो चाहिँ, किन स्वीकार केन्द्र आइसकेको छ होइन। हामी कहाँ केन्द्रित हुनुपर्छ भने 15औं महाधिवेशन छिटो छरितो व्यवस्थित अनुशासित र विश्वसनीय हुनुपर्छ। त्यसमा चाहिँ हामी त्यसमा केन्द्रित हुन हामी खोजिरहेका छौँ, हेरिरहेका छौँ। त्यसमा त्यो 15औं महाधिवेशनलाई विश्वसनीय बनाउन, सर्वपक्षीय बनाउन हामीले चाहिँ जस्तो के समस्या काङ्ग्रेसभित्र के छ भने क्रियाशीलको समस्या हुन्छ हो। त्यो क्रियाशीलको समस्यालाई हामी चाहिँ समिति हामी बनाउँछौँ, त्यो क्रियाशीलमा चाहिँ दुइटै पक्षको साथीभाइलाई सहमति राखेर त्यसमा त्यो अल्पमत बहुमत निर्णय गर्नु पर्दैन चाहिँ, यसमा चाहिँ पूर्ण सहमति निर्णय गर्ने। त्यसै गरी नै यो हाम्रो विधान मस्यौदा समिति हुन्छ, अनि महाधिवेशनको निर्वाचन समिति हुन्छ, तिनवटालाई मेजर आधार बनाउनु पर्यो। चौथो अर्को के गर्नु पर्यो भने पार्टीको महाधिवेशनको सन्दर्भमा कुनै समस्या आयो भने त्यसलाई कसले सल्भ गर्ने त फेरि होइन, एउटा चाहिँ पार्टी सभापतिको अध्यक्षतामा चाहिँ चाहे 8 सदस्य चाहे 11 सदस्य कति हुन्छ, दुईटै पक्षको सहमतिबाट चाहिँ सम्बन्ध तयार पर्ने र कुनै समस्या आयो भने त्यसको सम्पूर्ण अधिकार त्यसलाई जिम्मेवारी दिने, त्यो पनि अहिलेको विशेष महाधिवेशनको केन्द्र कार्य समितिले निर्णय गरिदिनुपर्छ त्यो कुरो पनि, किनभने केन्द्र कार्य समिति आइसकेको छ नि, विशेष महाधिवेशनको समितिको मतलब त छ नि, त्यो आधिकारिक समिति हो नि होइन र, त्यसलाई हामीले अथोरिटी दिनुपर्छ त्यो चाहिँ होइन। त्यो गर्न सक्यो भने मलाई के लाग्छ भने यसले चाहिँ एउटा चाहिँ यो पार्टीको जुन समस्या, किन अब यो हामीले 2 महिनाको कुन पदमा बस्ने मान्नुभयो यो कुरा लाग्नु भने अब चाहिँ होइन, र विशेष अब त्यसमा नियमित महाधिवेशन 15 महाधिवेशन एउटा निर्णय गर्छ। हिजो पनि एउटा महाधिवेशन भएको थियो, सेवादेव पार्टी सभापति बन्नुभयो, शेखर कोइरालाजी हार्नुभयो, सबैले स्वीकार गरेकै हो होइन र। यो गर्न सक्यो भने मलाई लाग्छ पार्टी एक ढेका हुनसक्छ र कसैले यसलाई चाहिँ र पार्टी सभापति इच्छा लाग्यो भने उहाँले कुनै मनोनित गर्ने काम गर्दा हुन्छ, उहाँलाई वर्किङ टिम त चाहियो, उहाँको कुरा हो, त यसमा हामी अल्झनु हुँदैन।
संस्थापन पक्ष होस्, संस्थापन इतर पक्ष होस्, र तपाईँहरूको कुरा सुन्दाखेरि समस्या कहाँ छ, समाधान कहाँ छ भन्ने पनि सबै कुरा थाहा छ।
हजुर,
तर समाधान चाहिँ किन भइरहेको छैन त? पार्टी विभाजनकै डिलमा चाहिँ किन आइपुग्यो त? के देख्नुहुन्छ तपाईँ?
अब हेर्नुहोस्, अब यो मलाई लाग्छ एक कुरा बस्यो भने जस्तो मैले यो हामीलाई लाग्छ तपाईँले प्रोग्राम हिजो अस्ति हेर्नुभयो, तर हामी चाहिँ 2 महिनाभन्दा बढी मेरा युवा साथीहरू हामी लागिरहेका छौँ, वार्तालाप दुइटै नेताहरूसँग गर्दैछौँ होइन र। पार्टी सभापति गगनजी होस् वा हाम्रो पूर्ण दाई, शेखर दाई वा शशाङ्क दाई लगायत किन सिटौला, विमल निधि, प्रकाश मानसिंह सबैसँग हामी कुरा गरेका छौँ होइन। एउटा कुरा उहाँ सबैले के भन्नुहुन्छ, हामीलाई कुनै पद चाहिँदैन, हामी कुनै बस चाहँदैन, हामी पनि युवालाई जिम्मेवारी दिन तयार छौँ हो। तर मलाई समस्या कहाँ लाग्छ भने त्यो गगनजीसँग हुँदाखेरि म उदार छु, मिडियामै भन्नु म मिलाउन तयार छु, म लचिलो बनाउन तयार भन्नुभएको छ। त समस्या एउटा कुरा के छ भने यो दुइटै जस्तो अब दुईवटा अस्ति कार्यक्रम त भयो नि पार्टीको होइन, डिपीको त्यस चाहिँ र केही न गगनजीले कसरी आरोप लाउनु भएको छ, गगनजीको आवास विश्वविद्यालयले कसैले आरोप लाउनु भएको छैन। त्यस्तै इतर पक्षको न शशाङ्क दाई, न विमल दाई, न सिटोल दाई लगायत कसैले कसैलाई गाली गरेको छैन। बाँकी नेताहरूको अलि चाहिँ अलिकति कडा कुराहरू सुनिएको छ त्यहाँ चाहिँ होइन। कुरा के देखेको छ भने अब मैले अब अझ खुलेर भन्दाखेरि साथीहरूले माइन्ड गर्नु होला त्यो कुरा चाहिँ होइन, पार्टी एक ढिक्का भयो भने हामी एकजुट भएर काम गऱ्यो भने कतै मेरो अस्तित्व नहुन सक्छ कि हो।
तपाईँको सङ्केत सेकेन्ड लेयरको कुरा गर्नु
सेकेन्ड थर्ड लेयरको समस्या छ, दुवैतिर समस्या त्यो कुरा चाहिँ समस्या छ हो। गगनजीलाई के समस्या छैन मलाई लाग्छ, पार्टी सभापति गगनजीलाई चाहिँ त्यस्तो उताको सिनियर नेतालाई कुनै समस्या छैन, उहाँहरू त बाहेक हस्तान्तरण गर्न तयार हुनुहुन्छ उहाँ पुस्तालाई चाहिँ बुझ्दाखेरि चाहिँ उहाँले भन्नुभएको छ भने। तर यो दुइटै साइडको त्यो चाहिँ होइन, कतै मेरो अस्तित्व सकिन्छ भन्ने यी कुराले समस्या भइरहेको छ। तर एउटा कुरा हामी त काङ्ग्रेसी हो नि, काङ्ग्रेसीको चरित्र के कस्तो भने बिपीको चरित्र, गणेशजीको चरित्र र किसुनजी र सुशीलको चरित्र हामी आउनुपर्छ हामी।
हुन्छ, हामी कुराकानीलाई फेरि निरन्तर दिन्छौँ। न्युज टकमा पालो भएको छ छोटो ब्रेकको। पुनः स्वागत छ न्युज टकमा। आज हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता रञ्जित कर्ण। उहाँसँग हामी कङ्ग्रेसभित्रको वर्तमान सङ्कट, नेतृत्वको भूमिका, युवा पुस्ताको धारणा र पार्टीको भविष्यबारे अहिले संवाद गरिरहेका छौँ। यहाँलाई पुनः स्वागत छ।
हस्, धन्यवाद।
हामी पार्टी एकताको कुरा गरिरहँदा पार्टी विभाजन नहोस् भनेर तपाईँले चाहनुभएको कुराहरू थोरै तपाईँले चुहाउनु भयो कि सेकेन्ड लेयरको जुन नेताहरू कार्यकर्ताहरू जो हुनुहुन्छ थर्ड लेयरको, उहाँले गर्दाखेरि कहीँ न कहीँ स्वार्थ बाँझिँदाखेरि पार्टी चाहिँ एक ढिक्का नभएको हो कि भन्ने तपाईँले आशंका, तपाईँले प्रश्न पनि भन्नुभयो। तपाईँहरूलाई पनि एउटा आरोप के लाग्ने गरेको छ भने अहिले पार्टी एकताको कुरालाई अगाडि सार्दै अघि बढेका नेताहरू नै संस्थापन इतर र संस्थापन दुईटै पक्षसँग चाहिँ बार्गेनिङ गर्दै अगाडि बढेका छन्, बार्गेनिङ टुलको रूपमा लियो यो पार्टी एकताको विषयलाई भन्ने आरोप तपाईँहरूलाई पनि छन्।
अनि एउटा कुरा साथीभाइले के बुझिदिनुपर्छ भने म आफै अहिले राष्ट्रसभाको सदस्य हो र हाम्रो स्वार्थ कहाँ छ भने पार्टी एकजुट भयो भने हो, स्वार्थ त छैन हाम्रो पनि, तर पार्टीको एकता नै हाम्रो स्वार्थ हो, त्यहाँसँग हाम्रो अस्तित्व गाँसिएको छ। हामी बलियो काङ्ग्रेस चाहन्छौँ। हामी अहिले कुनै पार्टीको पोजिसन कसैले खोजेको छैन, न हाम्रोसँग नैन्सी महर्जन हुनुहुन्छ, धेरै साथीहरू हुनुहुन्छ, कसैले यो पोजिसन खोजेकै छैन। त्यो कुरा चाहिँ राजेन्द्र तिवारीजी हुनुहुन्छ होइन। हामीले एउटा यथार्थ कुरा के हो भने कमजोर काङ्ग्रेस, विभाजित काङ्ग्रेसकोमा हामीले कुनै पनि स्थान प्राप्त गर्यो भने त्यसले खास अर्थ लाग्दैन। अहिले नै नेपाली काङ्ग्रेस एकजुट भएर पनि हामीले व्यापक काङ्ग्रेसको वैचारिक कुराहरू आमूल परिवर्तन गर्नु जरुरी छ। अहिलेको जुन काङ्ग्रेसले बोकेको विचारले मात्रै नेपाली काङ्ग्रेस अगाडि बढ्छ मलाई जस्तो लाग्दैन।
एउटा यथार्थ कुरा के भने हामी अब रिभाइभ गर्न जरुरी के छ, सिङ्गो नेपाली कांग्रेस कुरा गर्दछौँ। हामी नेपाली कांग्रेस एक ठाउँ बसेर पनि हामीले के वैचारिक छलफल गर्न जरुरी छ। नेपाली कांग्रेसको सैद्धान्तिक वैचारिक पुनर्व्याख्या र पुनर्वलोकन गर्न जरुरी छ। एउटा जीवन्त पार्टीको तपाईँको वर्ल्डको ट्रेन्ड हेर्ने हो भने जम्मा 45 वर्ष मानिन्छ। हाम्रो त अब यो 80 हुन लाग्यो नेपाली कांग्रेसको आइसक्यो भने अब हामीले अब 2012 सालमा बीपी कोइरालाले स्थापित विचारलाई पनि हामीले पुनर्व्याख्या गर्न सकेनौँ भने नेपाली कांग्रेस जीवन्त पार्टी हुन सक्दैन। अब चाहिँ लामो ठुलो सङ्ख्यामा नयाँ जेनेरेसन आइसकेको छ, प्रविधि चेन्ज भएको छ, एआईको समय आइसक्यो अहिले चाहिँ होइन। यत्रो ठुलो ग्यापमा चाहिँ अब त्यही 2012 सालको विचारलाई मात्रै जडवादी भएर मात्रै हामी अगाडि बढ्यो भने कांग्रेस जनताको माझमा चाहिँ जोडिन सक्दैन त्यो कुरा चाहिँ। अहिले यो कुराले बहस गर्नु जरुरी छ। के कुराहरू जस्तो पहिलो कुरा चाहिँ अब पुनः जस्तो बीपीले मेलमिलाप दिवस किन गरौँ त्यसलाई पुनर्व्याख्या गर्न जरुरी छ होइन। अब अझ कुरा जस्तो अहिले 62-63 भन्दा अगाडि त नेपाल हिन्दू राष्ट्र थियो नि त होइन र। हिन्दू राष्ट्र, म हिन्दू राष्ट्रमा कुरा गर्दिनँ, तर एउटा कुरा के छ भने नेपाललाई यो वैदिक सनातन रूपमा वा जसलाई हामीले चाहिँ सांस्कृतिक राष्ट्रवाद भन्छौँ त्योसँग नेपाली कांग्रेसलाई जोड्न सकेन भने यो समाजको अहिले पनि जुन हिंसा हामी हेर्दैछौँ, विभिन्न घटना हिजो जस्तो हिजोको दिनमा जुन जेन्जी मुभमेन्ट भयो ल कि नेताहरूमा त आक्रोश होला ठिक छ, तर सामान्य मान्छेको पनि घरमा आगो लाग्यो नि त, तोडफोड भयो नि त होइन। समाजमा कता कता भावनात्मक सम्बन्ध टुटेको देखिन्छ। त्यति मात्र होइन, यो हिन्दू राष्ट्र भएकै देशमा नेपालमा चाहिँ कहिले हिन्दू मुस्लिमको दङ्गा भएन। यत्रो ठुलो दङ्गा सानोतिनो घटना गर्थ्यो होला, तर देवानको घटनाले विशाल रूपमा धेरै जिल्लामा भयो नि त हो। यी कुरा के छ भने यो हाम्रो जुन एउटा सांस्कृतिक राष्ट्रवाद हुँदाखेरि जुन नेपालको जुन भारतको हामी जोडिएको त्यो समाज चाहिँ त्यो विषय हामी पुनर्व्याख्या जरुरी छ, पुनर्व्याख्या गर्न जरुरी छ। र अर्को कुरो के छ भने हाम्रो यो अर्थतन्त्र छ नि, आर्थिक नीतिको सन्दर्भमा पनि र समाजवादलाई नै पूर्ण अर्थनीतिलाई पुनर्व्याख्या गर्न जरुरी छ। बीपीको चाहिँ त्यो बीपीले भन्नुभएको छ नि त, यो समाजलाई निड भयो भने एक कचौरा दुध छ भने एक कचौरा दुध चम्चा चम्चा बाँड्ने होइन, दुध नै दिनु पऱ्यो, त्यो निडलाई दिनु आवश्यकता छ। तर दुधको उत्पादन त हुनु पऱ्यो, दुधको उत्पादन पुँजीवादी क्रान्ति चाहिन्छ त्यहाँ। तर पुँजी क्रान्ति पनि समाजबाट अगाडि बढ्न सक्दैन। त्यहाँ चाहिँ बीपीको त हामी गर्दैन।
हामी बीपीवादको कुरा गर्छौँ, संवादको कुरा गर्छौँ, उहाँहरूको कुरा गर्छौँ।
मैले यी कुराहरू पनि पूर्ण व्याख्या गर्नु जरुरी छ। अब चाहिँ हिजोको मात्रै समातेर यी कुरा लिएर अगाडि बढ्नु। अब फरेन पोलिसीमा पनि हामीले हो जस्तो अब असंलग्न राष्ट्र जुन हाम्रो पोलिसी छ असंलग्न नीति, त्यसमा पनि अहिले पूर्ण व्याख्या गर्न जरुरी छ। अब चाहिँ नेसन फर्स्टको सिद्धान्तमा जानुपर्छ, आफ्नो देशको स्वार्थलाई राखेर होइन, त्यसको सम्बन्धको आधारमा चाहिँ हामीले एक रूपले सम्बन्ध हुनै सक्दैन। देशलाई कुनै देशसँग देश नेपाललाई बढी आवश्यकता छ, सहयोग छ, आर्थिक रूपमा काम गर्नुपर्ने छ भने नेसन फर्स्टको सिद्धान्तमा चाहिँ हामीले यी कुराहरू पनि नेपाली काङ्ग्रेसले सब फेरि यो पनि यो कमजोर काङ्ग्रेसले गर्न सक्दैन। फेरि यो चाहिँ यो एकीकृत काङ्ग्रेस मात्रै गर्न सक्छ।
हामी
र म अझ तपाईँलाई एउटा सानो कुरा भनिदिन्छु म, जस्तो अहिले हिजोको दिनमा हामीलाई गम्भीर आरोप के थियो काङ्ग्रेसलाई चाहिँ, देशमा न पार्लियामेन्टभित्र अपोजिसन भयो न सडकमा अपोजिसन भयो। नेपाली काङ्ग्रेस, एमाले, माओवादी तिनवटा बुढा सिनियर नेताहरू चाहिँ एउटा चाहिँ म्युजिकल चेयरमा आए, एकै भयो, कोही कसो अपोजिसन भएन, गम्भीर आरोप थियो हो। देशमा अपोजिसन चाहिन्छ, प्रतिपक्ष चाहिन्छ, चाहे संसदभित्र होस् चाहे बाहिर होस्। अहिले नेपाली काङ्ग्रेस यद्यपि हामी सानो पार्टी होला होइन, तर राम्रो सरकारलाई राम्रो बाटो देखाउनु पनि, यो नीति निर्देश गर्न पनि एउटा चाहिँ बलियो प्रतिपक्षको आवश्यकता छ। त्यो एकीकृत काङ्ग्रेसले मात्रै दिन सक्छ।
यो पार्टी मैले फेरि विभाजन, पार्टी विभाजनको संघारमा पुगेको हुँदा संवादलाई यतैतिर फर्काएँ। बीपीको विचारको कुरा गर्छौँ, उहाँ कहिले पनि विभाजनको उसमा पक्षमा हुनुहुन्न थियो, पार्टीलाई एक ढिक्का नै बनाउनुहुन्थ्यो। अहिले संस्थापना इतर पक्ष होला, बीपी पुत्रलाई नै अघि सारेर पार्टी विभाजनको बाटो रोजिरहनु भएको छ। गगन थापाको कुरा होला, उहाँ असन्तुष्ट पक्ष जुन छ उहाँलाई पार्टी कार्यालयमै बोलाएर संवाद गर्न सकिरहनु भएको अवस्था छैन। नेतृत्वको क्षमतामै प्रश्न उठ्छ। यसरी हेर्दाखेरि अहिले कङ्ग्रेसमा विचारको समस्या खडेरी पर्या हो कि या नेतृत्वको अक्षमता हो कि?
यसमा अब एउटा कुरो के छ भने यो
पार्टी विभाजन भएपछि तपाईँहरू कसको पक्षमा जाने तमाम कुराहरू छ।
अनि यो कसैको पक्ष, हामी एउटा कुरा के छ भने मलाई के यो विश्वास के छ भने नेपाली काङ्ग्रेस हामी मिलाउँछौँ, एक ढिका पार्छौँ, मलाई आशा होइन, पूर्ण विश्वास पनि छ पहिलो कुरो। त्यही भएर हामी त्यो भने अनि उहाँले फिर्ता गर्नु त्यो ठुलो कुरो होइन।
अब राष्ट्रिय भेला नै आह्वान गरिसकेको अवस्था छ।
मलाई लाग्छ अहिले पनि नेपाली काङ्ग्रेस डाक्टर शेखर कोइरालाको विशेष यसमा चाहिँ उहाँको नेतृत्व देखिन्छ अहिले मिलाउने कुरामा चाहिँ। उहाँ चाहिँ हिजो पनि मेरो कुरा उहाँसँग कुरा भएको थियो।
उहाँले पनि अब गगनजी वा पूर्ण दाई शशाङ्क दाईसँगको सम्पर्कमा हुनुहुन्छ र सानो सानो कुराहरू समस्या छ, त्यो मिल्दैछ, धेरै कुरा मिलिसकेको छ। तर एउटा समस्या मैले भने सुरुमा हाम्रो समस्या कहाँ भयो भने पार्टी मिलाउनलाई हामी सैद्धान्तिक आधार हामीले तय गर्न सकेनौँ। त्यो कुरा चाहिँ जसले गर्दाखेरि किनकि स्वार्थ त्यहाँ जोडियो त्यो चाहिँ होइन। त्यसलाई पनि अब मलाई लाग्छ दुइटै समूहलाई ठुलो दबाब छ। हाम्रो जस्ता धेरै साथीभाइहरू, एउटा कुरा के भन्नु पऱ्यो भने यो म एउटा पात्र मात्रै हो, एउटा चाहिँ म जस्तो लाखौँ साथीहरू निस्वार्थ रूपमा नेपाली काङ्ग्रेसलाई मिलाउन खोजिरहेको छ। एउटा नेपाली काङ्ग्रेस एउटा चाहिँ कुनै यो रातो रातो अचानक आएको पार्टी होइन, यो आन्दोलनबाट आएको पार्टी पनि हो। नेपाली काङ्ग्रेस बनाउनमा चाहिँ लाखौँ नेपाली काङ्ग्रेसका साथीहरूको चाहिँ पसिना बगेको छ, हजारौँको रगत बगेको छ र दर्जन शहीद भएका छन्। यो आन्दोलनबाट आएको पार्टी पनि हो। त्यो हामीले के भन्नुपर्छ भने यसलाई प्राविधिक र कृत्रिम रूपमा नेपाली काङ्ग्रेस लिडरसिप पुगेर मात्र भएन हो, वा यसलाई चाहिँ मेरो स्वार्थ गाँसी एड्रेस भएन भने म नयाँ छुटेर जान्छु त्यो पनि राख्नु भएन भए चाहिँ यसलाई चाहिँ यी भावनालाई हामीले बुझ्न सक्यो भने नेपाली काङ्ग्रेस एक हुन्छ र त्यो काम अगाडि पनि बढेको छ।
तपाईँ एकताको पक्षमा तपाईँहरू अगाडि बढिरहनु भएको छ। तपाईँहरू त यदि काङ्ग्रेस फुट्यो भने यसको मुख्य जिम्मेवार चाहिँ को हुन्छ? सभापति, असन्तुष्ट पक्ष या तपाईँ मिलाउनुको लागि जो अगाडि बढ्नु भएको छ तपाईँहरू?
अनि एउटा कुरो पहिले माटो फुट्दै फुट्दैन त्यो कुरा प्लिज नगरौँ होइन, म बडो पीडा हुन्छ होइन। यो मलाई यो यस्तो कुरा सिन्डुनु कुरा यो आँखा आँसु यस्तो प्लिज नगर्नु, त्यो कुरा चाहिँ मलाई आग्रह छ।
तपाईँको दौडधुपले गर्दाखेरि तपाईँको दौडधुप, तपाईँको भेला, तपाईँ पनि अग्रसर हुनुभएको छ, यसको फुटकै सङ्घारमा पुगेको देखिन्छ नि।
पार्टी होइन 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 यस्तो होइन यो होइन होइन एउटा म कान्तिपुरको साथी, मिडियाको साथी हुनुहुन्छ, यो राजाले को गर्दाखेरि पहिले एउटा कान्तिपुरलाई गरेको थियो होइन। हामी युवा नेविसङ्घमा थियौँ, हामी युवा साथीहरू चाहिँ सहयोगको साथीहरू चाहिँ हामी त्यहाँ पुगेका थियौँ। हामीले कवच भएर हामीले काम गरेका थियौँ, काङ्ग्रेसले गरेको थियो, कुरा चाहिँ गरेको थियो हो। एउटा यो मिडियाकर्मीको पनि हामी साथी नै समस्या आउँदाखेरि लोकतन्त्रलाई कमजोर पर्दाखेरि काङ्ग्रेसै हो त्यो कुरा चाहिँ, बलियो काङ्ग्रेस नै हो, यो ठिका काङ्ग्रेस नै हो। त्यही भएर यस्तो फुट्ने कुरा प्लिज नगरिदिनु होला।
फुटोस् भन्ने त कसैको पनि चाहना त नहोला, तर पनि फुटिहाल्यो भने तपाईँको दौडधुप हेर्दा, राष्ट्रिय भेला आयोजना हेर्दा, पार्टीका विभिन्न समानान्तर गतिविधि हेर्दाखेरि त पार्टी लगभग लगभग फुटको संघारमा पुगिसकेको छ। हामीले असन्तुष्ट पक्षसँग कुराकानी गर्दा पनि उहाँले अब औपचारिक घोषणा मात्रै बाँकी हो भन्ने अभिव्यक्तिसम्म पनि दिनुभएको छ। अब यो तपाईँहरू एकताको पक्षमा आउनुहुन्छ, शुभकामना त दिन्छौँ नै हामी, पार्टी नफुटोस् भनेर।
हस्, thank you.
र कार्यक्रमको अन्त्यतिर पनि पुगेका छौँ हामी। अन्त्यमा जो कङ्ग्रेसका शुभेच्छुक हुनुहुन्छ उहाँहरूलाई चाहिँ पार्टी फुट्दैन भनेर तपाईँले आधार प्रस्तुत गर्नुपर्दा, संक्षेपमा भन्नुपर्दा कुन कुन आधारलाई प्रस्ट्याउनुहुन्छ?
मैले अघि नै भने अब कुनै पक्षले मलाई कति के चाहिन्छ कुरालाई छोडेर 15औं महाधिवेशनलाई चाँडै गर्ने, विश्वसनीय वातावरण तयार गर्ने, त्यसलाई आधार गर्ने, त्यो मात्रै काम गर्यो भने पार्टी चाहिँ एक घन्टाभित्र मिल्छ।
हुन्छ, कार्यक्रमको समय सकिएको छ। यहाँको समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
हामीले आज न्युज टकमा कुराकानी गऱ्यौँ। नेपाली कङ्ग्रेस अहिले जुन विवाद सिर्जना छ, विवादको घेरामा छ, आन्तरिक विवादमा किचलोमा रुमलिरहेको छ र पार्टी विभाजनको डिलतिर पुगेको छ। यद्यपि पार्टीलाई एक ढिक्का बनाइराख्नुको लागि रञ्जित कर्ण लगायतका नेताहरू सक्रिय रूपमा हुनुहुन्छ। स्टुडियोमा हाम्रो हुनुहुन्थ्यो रञ्जित कर्ण, नेपाली कङ्ग्रेसका नेता।